रेकर्ड गऱ्यो हुन्छ है, रेकर्ड स्टार्ट गऱ्यो हुन्छ। ल ठिक छ, अब हामी ट्याक्क स्टार्ट गरौँ होइन।
सर।
हजुर,
त्यो तपाईँले फोनसँगै राख्नु भएको छ ल्यापटपसँगै?
मैले इयरफोनले गर्दा होला किन
होइन, फोनसँगै राख्यो भने त्यस्तो आउँछ कि सर?
के नोइज आएछ हो?
नोइज आइरहेको छ।
ए खै सधैँ सँगै राख्छु त मैले, अस्ति अस्ति आएको थियो र
अस्ति
मैले सधैँ सँगै राखेर आउँछु आफूसँग।
खै नोटिस हुन्छ, सुरु गर्दा हुन्छ, त्यस्तो पनि धेरै नै आउँछ।
त्यसो एकदम यो आएछ, मेरो इयरफोनले गर्दा हो कि?
हुनसक्छ सर।
त्यो पनि पानी कस्तो विधि परिरहेको छ क्या बाहिर, त्यसले गर्दा नि हुनसक्छ। त्यसो भने म त
होइन, साउन्ड त सुनिरहेको छ सर।
ठिकै छ। ल ठिक छ, अहिले सुनेछ त्यस्तै?
अँ सर, त्यस्तै छ सर पहिला।
त्यस्तै आइरहेछ है, मेरो इयरफोनले गर्दा होला सायद। अहिले आयो त्यस्तै?
अँ छैन सर।
ल मेरो इयरफोनले गर्दा रहेछ, ठिकै छ, म इयरफोन निकाल्दिएँ होइन। ल त्यसो भए सुरु गरौँ। अस्ति हामीले यो पढेको भनेको चाहिँ यहीँसम्म होइन, हामीले ठ्याक्कै। ल हाम्रो के अरे डाटाबेस म्यानेजमेन्ट सिस्टममा चाहिँ दुईवटा टाइपको भ्युज हुन्छ भनेर के अरे हामीले पढेको थियो होइन। भ्युज भनेको चाहिँ अब डाटाबेस म्यानेजमेन्टको चाहिँ स्ट्रक्चर कस्तो हुनसक्छ होइन, अनि के अरे त्यसपछि हामीले ओभरअल स्ट्रक्चर कस्तो हुनसक्छ, यसको रिप्रेजेन्टेसन कस्तो हुनसक्छ भनेर दुईवटा तरिकाले हामीलाई भ्युज हुन्छ होइन। एउटा भनेको चाहिँ डाटा एब्स्ट्राक्सन भयो होइन, अर्को भनेको चाहिँ इन्स्ट्यान्स एन्ड स्किमा भन्छ, ठिक छ। अब डाटा एब्स्ट्राक्सनको कुरा त हामीले अस्तिदेखि नै धेरै नै गरी आइसक्यो होइन। हामीले डाटा एब्स्ट्राक्सन भनेको त हामीले धेरै पढिसक्यो, अस्तिदेखि नै हामीले यही कुरा धेरै रिभिजन गरिसक्यो होइन। त्यही पनि तिमीहरूले अब कतिको सम्झेछ कि सम्झेछ छैन यसो होइन, सम्झेछ भने भन, नत्र म फेरि रिभाइज गर्छु यसलाई हल्का। कसैले सम्झेछ डाटा एब्स्ट्राक्सन भनेको? अस्ति क्लासमा हुनेहरूले चाहिँ जोस भन्न सक्छ होला होइन, छ भन्न सकिन्छ कसैले?
एब्स्ट्राक्ट हो सर।
हजुर,
एब्स्ट्राक्सनको भन्नुभयो, डाटा एब्स्ट्राक्सनको भन्नुभएको छ?
जसले भन्दा पनि हुन्छ, बुझेन।
कुनको भन्नुभएको छ? डाटा एब्स्ट्राक्सन भन्नुभयो कि स्किमा?
डाटा एब्स्ट्राक्सनको डाटा स्किमा चाहिँ म अहिले भनिहाल्छु होइन। डाटा एब्स्ट्राक्सन भनेको चाहिँ के पढाएको थियो हामीले, के हो, किन चाहियो हो होइन,
ए, डाटा एब्स्ट्राक्सन भने लाइक एउटा प्रोसेस हो, के अरे हाइडिङ अफ त्यो, like it is the process of hiding details of the
hiding हो, ठिक छ होइन। डाटा एब्स्ट्राक्सन भनेको मेन कुरा के हो भने एउटा एब्स्ट्र्याक्ट भ्यू होइन। जसरी हामीले एउटा घरलाई हेर्दाखेरि त्यो बाहिरबाट यस्तो देखिन्छ, तर त्यसको घरभित्रको इन्टेरियर डिजाइन के छ होइन, त्यसको भित्र कतिवटा टोयलेट छ, त्यसको भित्र कतिवटा किचन छ, त्यस्तो कुराहरू केही पनि देख्दैन जस्ट बाहिरबाट हेर्दाखेरि हामीले हो। जस्तै सर्फेसली भ्यू गर्दाखेरि जे देखिन्छ त्यसलाई एब्स्ट्र्याक्ट भ्यू भन्छ क्या होइन। भित्रबाट के छ we don't know, but surfacely हेर्दा जस्तो देखिन्छ त्यस्तोलाई चाहिँ एब्स्ट्र्याक्ट भ्यू भन्छ होइन। अनि डाटा एब्स्ट्राक्सन चाहिँ के हो भने it hides the details भनेको मतलब हाम्रो डाटाबेसमा कसरी स्टोर हुन्छ, के काम हुन्छ, डाटाहरू के हो, तिनीहरू बिचको रिलेसनसिप कस्तो छ, के कुरा छ, सबै कुरा युजरलाई चाहिने जति चाहिँ सो गरिदिन्छ, नचाहिने जति चाहिँ फेरि सो गर्दैन होइन। भनेको मतलब it gives abstract view of data भइहाल्यो होइन। It hides the details how the database is store and maintenance भनेको मतलब कसरी काम भइरहेको छ डाटाबेसमा, के कुरा स्टोर भइरहेको छ, कहाँबाट भइरहेको छ, फिजिकल स्टोरेज कता छ, अनि होइन लजिकल रिप्रेजेन्टेसन कस्तो छ, के छ, सबै कुराहरू युजरलाई थाहा हुनुपर्छ भन्ने छैन, सबै कुरालाई नेसेसरी पनि छैन होइन। त्यही भएर डाटा एब्स्ट्राक्सन भनेको चाहिँ के भने प्रोभाइड्स ओन्ली एसेन्सियल इन्फर्मेसन, के जे जे इन्फर्मेसनहरू एसेन्सियल हुन्छ, जे जे युजरलाई निड हुन्छ त्यो मात्र चाहिँ के अरे युजरलाई प्रोभाइड गर्ने, बाँकी रहेकोलाई चाहिँ हाइड गर्ने भनेको मतलब कम्प्लेक्सिटी चाहिँ हाइड गर्ने, डाटाबेस म्यानेजमेन्ट सिस्टमको कम्प्लेक्सिटी चाहिँ हाइड गर्ने होइन। यो भनेको थिएँ मैले। ल, त्यो भनेको it hides the details how the database is stored and maintenance होइन। त्यही हो, हामीलाई जस्ट एब्स्ट्र्याक्ट भ्यू मात्र दिने भयो अनि हामीलाई चाहिँ इन्फर्मेसनहरू जुन जुन एसेन्सियल छ त्यो चाहिँ प्रोभाइड गरिदिनु भयो, बाँकी रहेको चाहिँ अनि हाइड गर्ने भयो आउटसाइड वर्ल्डबाट। त्यो चाहिँ डाटा एब्स्ट्राक्सन भनेर पढेको थियो हामीले। डाटा एब्स्ट्राक्सनको तिनवटा लेभल पढेको थियो होइन हामीले, के के हो याद छ? थाहा छ कसैलाई डाटा एब्स्ट्राक्सनको लेभलहरू? सोध्छ है जाँचमा।
कन्सेप्चुअल।
हजुर
एउटा फिजिकल लेभल होइन,
सुनेन, सानो आयो,
फिजिकल लेभल एउटा
अलि अलि ठुलो स्वरले बोल, अलि सानो आयो एकदम।
सर, एउटा चाहिँ फिजिकल लेभल है,
फिजिकल लेभल या एक्ज्याक्टली, अनि कन्सेप्चुअल, अनि अर्को लास्टको भ्यू होला होइन, भ्यू अर एक्सटर्नल भन्छ होइन, फिजिकल अर इन्टरनल भन्छ, कन्सेप्चुअल अर लजिकल भन्छ होइन।
अनि एउटा कन्सेप्चुअल लेभल, भ्यू सर।
लास्टको भ्यू लेभल भइहाल्यो, भ्यू अर एक्सटर्नल लेभल भन्छ। यो तिनवटा लेभल यो जाँचमा एकदम अर्कै तरिकाले पनि सोध्न सक्छ कि तिमीलाई एकदम घुमाइ फिराइ सोध्न सक्छ होइन। जस्तो 3 level architecture of database management system भनेर सोध्न सक्छ होइन। ल, अब हामीले तिनवटा लेभलहरू पढेको थियो होइन। तिनवटा लेभल भनेको चाहिँ अब के के पढेको थियो भने डाटा एब्स्ट्राक्सनको कुरा अघि नै आयो होइन। Data abstraction in database system is a mechanism to hide complexity, अहिलेको कुराहरू आउँछ होइन। It allows database system to provide abstract view, abstract view provide गर्ने भयो। अनि लास्टमा चाहिँ it hides how data are actually stored होइन। कसरी स्टोर भएको हुन्छ हामीलाई मतलब हुँदैन, हामीलाई चाहिँ कहाँ स्टोर हुन्छ कसरी स्टोर हुन्छ हामीलाई मतलब हुँदैन। हाम्रो चाहिँ काम के हो भने जस्ट हामीलाई चाहिएको इन्फर्मेसन चाहिँ हामीले प्रोभाइड के अरे हामीले पाउनु पऱ्यो, अनि हामीलाई चाहिँ चाहिएको बेला त्यो कुरा स्टोर हुन सक्नु पऱ्यो, अपडेट गर्न सक्नु पऱ्यो, त्यति कुरा मात्र हाम्रो कन्सर्नको कुरा हो होइन। हामीलाई त्यो डाटा कसरी स्टोर हुन्छ कसरी मेन्टेन भइरहेको हुन्छ we don't concern about it होइन। ल, अनि 3 लेभल अफ एब्स्ट्राक्सन भनेको यही भयो होइन। टप मोस्टलाई चाहिँ भ्यू लेभल भन्छ होइन। त्यसपछि इन्टरमिडिएट जसले चाहिँ यो के अरे यो भ्यू हो भने यो भ्यू चाहिँ एक्चुअली युजरको लागि हुन्छ होइन, युजरको लेभल अर भ्यू लेभल भन्छ होइन। युजर र डाटाबेसको कनेक्सन होइन, डाटाबेसको कनेक्सनहरू फिजिकल लेभलमा चाहिँ डाटाबेसहरू प्रोभाइड हुन्छ भने भ्यू लेभल युजरले कसरी डाटाबेससँग कनेक्सन गर्छ होइन, कसरी डाटाबेससँग कनेक्सन गर्छ एक्चुअली त्यो कुरा चाहिँ हामीले डाटा एब्स्ट्राक्सनमा पढ्ने हो होइन। स्किममा पनि यही कुरा रिपिट हुन्छ है। अब एउटा कुरा मैले तिमीहरूलाई सोध्न मलाई होइन, यो त्यो जस्तो 1 tier architecture, 2 tier architecture, 3 tier architecture हामीले अलरेडी पढिसक्यो नि त होइन। हो, 1 टायर आर्किटेक्चर हुँदा हुँदै 2 टायर किन आयो होला, 3 टायर किन आयो होला, 2 टायर हुँदा हुँदै 3 टायर किन आयो होला, 3 टायर हुँदा झन् 4 टायर किन आयो, के अरे 4 टायर अरू एन टायर किन आयो होला, मल्टी लेभल टायर किन आयो होला, किन आयो जस्तो लाग्छ तिमीहरूलाई? कसैलाई ए हुन्छ नि आफ्नो मनमा केही छ भन्ने भन्ने हुन्छ, किन होला मल्टिलेयर आर्किटेक्चरलाई राम्रो मान्ने कारण?
सर त्यो धेरै युजरहरूले
भन भन, बुद्ध बोलिरह हो,
हो सर, त्यो धेरै युजरहरूले
भन, अलि अलि सानो आयो कि बुद्धको आवाज,
चलाउनु पाउँछ भन्ने सर।
धेरै युजरहरूले चलाउन पाउँछ भनेर। अनि मैले सोधेको त्यो चाहिँ यो भ्यू चाहिँ किन धेरै भएको भने मैले चाहिँ सोधेको भने यो तिनवटा लेयर आर्किटेक्चर जस्तो मल्टिलेयर आर्किटेक्चर भन्छ नि होइन, भनेको मतलब एउटा यो लेभल भयो, जस्तै भ्यू लेभल एउटा भयो, एउटा लेभल भयो, लजिकल लेभल अर्को भयो, इन्टरनल लेभल अरू फिजिकल लेभल अर्को भयो, यो तिनवटा जस्तो मल्टी लेभल आर्किटेक्चर चाहिँ किन हुन्छ होला जस्तो कहिले सोध्न आयो क्या होइन मनमा एउटा, किनकि हामीले 2 टायर पढिरहेको थियो, 2 टायर भनेको 2 लेभल आर्किटेक्चर पढिरहेको थियो भने 3 टायर किन आयो त, 4 टायर किन आयो त भनेर कहिले होइन, एन टायर किन आयो होला त भनेर हामीले होइन किन आयो त? ल, कसैलाई केही मनमा मिल्नुपर्छ भन्ने छैन, तिमीहरूलाई मनमा जे लाग्छ किन आयो होला जस्तो त्यो भने पनि भने हुन्छ, मिल्छ मिल्नै पर्छ भन्ने छैन, के थाहा मिली पनि हाल्छ कि होइन। तिमीहरूलाई मनमा जे लाग्छ त्यही भन, किन आयो होला?
एनिवान? छैन?
सर तपाईँ नै भनिदिनु त सर।
ल, सपोज डाटा इन्डिपेन्डेन्स सुनेको छ कहिले?
अँ।
सुनेको छ है। यस्तो हुन्छ क्या, मल्टिलेभल आर्किटेक्चरमा चाहिँ इच लेयरको आफ्नै काम हुन्छ, आफ्नै फङ्सन हुन्छ, आफ्नै जब हुन्छ होइन। अनि मल्टिलेयर चाहिँ किन चाहिएको भने एउटा फङ्सनमा एउटा लेभलमा गरेको कामले चाहिँ अर्को लेभल, यो हुन त यिनीहरूको आफ्नै फङ्सनालिटी हुन्छ, योहरू हुनसक्छ होइन। एउटा लेभलमा गरेको कामले अर्को लेभलमा चाहिँ यो नहोस् के अरे इफेक्ट नगरोस् होइन। जस्तो एउटा लेभलमा कुनै चेन्ज गर्यो भने अर्को लेभलमा चेन्ज नहोस् होइन। अनि यो फेरि यहाँ लेभलमा गरेको चेन्जले अर्को लेभलमा चेन्ज नहोस् भनेर। जस्तो सिङ्गल लेयर छ भने त तिमीले यहाँ चेन्ज गर्ने बित्तिकै सम्पूर्ण यो फर्स्ट लेयरमै सबै चेन्ज हुन्छ नि त होइन। तर मल्टिलेयरको कन्सेप्ट चाहिँ किन हो भने कुनै पनि एउटा लेभलमा चेन्ज गर्दा चाहिँ अर्को लेभलमा चेन्ज नहोस् भनेर खास गरी चाहिँ कन्सेप्ट चाहिँ त्यो हो मल्टिलेयरको चाहिँ। मल्टिलेयर आउनुको कन्सेप्ट चाहिँ त्यो होइन। तिमीले एउटा सिङ्गल लेयर छ भने त एउटामा त्यो लेयरमा चेन्ज कुनैमा चेन्ज गऱ्यो भने, जस्तो मैले कन्सेप्चुअल लेभलमा चेन्ज गरेँ भने यो सबै कन्सेप्चुअल लेभल सिङ्गल छ भने सबै कन्सेप्चुअल लेभलमा भएकोहरू त चेन्ज हुनसक्छ, रेकर्डहरू चेन्ज हुनसक्छ। तर यो कन्सेप्चुअल लेभलमा चेन्ज गर्दाखेरि यो भ्यू लेभल र फिजिकल लेभलमा चेन्ज नहुन सक्छ होइन। त्यही भएर मल्टिलेयरको कन्सेप्ट चाहिँ एउटा कुनै लेयरमा यदि हामीले केही चेन्ज गर्छौँ भने त्यसले चाहिँ अरूलाई एफेक्ट गर्दैन। यदि गऱ्यो भने चाहिँ त्यो त अहिले हामीले डाटा इन्डिपेन्डेन्स पढ्छौँ होइन। डाटा इन्डिपेन्डेन्सको कन्सेप्ट चाहिँ एकदम इम्पोर्टेन्ट छ होइन। यो डिबिएमएसको केसमा यो मल्टिलेयर आर्किटेक्चर नै टोटली डाटाबेस म्यानेजमेन्ट सिस्टमको त्यो हुन्छ नि के अरे इन्डिपेन्डेन्समा डिपेन्ड भइरहेको हुन्छ है। त्यही भएर मल्टिलेभल आर्किटेक्चरको कन्सेप्ट चाहिँ किन आएको भन्दाखेरि सबै लेयरहरूको आफ्नै सर्भिसहरू हुन्छ, आफ्नै फङ्सनालिटीहरू हुन्छ होइन। तिनीहरू आपसमा सेपरेट पनि भएर बसिरहेको हुन्छ। त्यही सेपरेसनको कारणले गर्दा यदि कुनै पनि एउटा लेयरमा हामीले केही चेन्ज गर्छौँ, कुनै पर्टिकुलर टास्क गर्छौँ भने त्यसलाई चाहिँ अरूलाई एफेक्ट नगरोस् होइन। भनेको मतलब जस्तो मैले यो लेभलमा काम गरेको छु भने यसमा आएको चेन्जले गर्दा यसलाई र यसलाई कुनै पनि इफेक्ट नगरोस्। That's why multilayer architecture होइन आएको है। ल ठिक छ। अब हामीले तिनवटा के अरे लेभल अफ एब्स्ट्राक्सन पढिरहेछौँ होइन। भनेको मतलब फिजिकल लेभल अफ एट्र्याक्सन के अरे एब्स्ट्राक्सन, कन्सेप्चुअललाई हामीले लजिकल पनि भन्न सकिन्छ, अनि अर्को छ भ्यू लेभल होइन। यो हामीले पढिसकेको थियो। फिजिकल लेभलमा चाहिँ के हुन्छ भने फिजिकल स्टोरेजको कुरा हुन्छ होइन, फिजिकल डिभाइसेसहरूको कुरा हुनसक्छ जहाँ चाहिँ डाटाहरू फिजिकली स्टोर हुन्छ क्या। अब फिजिकली स्टोर हुनेको भनेको जस्तो हामीले एउटा डेस्कटपकोमा हेऱ्यो भने हामीले चाहिँ कुनै पनि फाइललाई सी ड्राइभमा राख्छौँ अरू डी ड्राइभमा राख्छौँ, त्यो चाहिँ त्यसको लागि के भयो, फिजिकल स्टोरेज भयो होइन। फिजिकल लेभलमा पनि त्यही हुन्छ, डाटाहरू हामीले हाम्रो चाहिँ डाटाहरू एज अ फाइलको रूपमा सेभ हुन्छ कि अरू कुनै अरूमा सेभ हुन्छ, त्यो चाहिँ फिजिकल्ली स्टोर हुनु पऱ्यो क्या। अब त्यो फिजिकल जस्तो हामीले जिमेलको डाटाहरू हामीले अब त्यसको फिजिकल स्टोरेज कहाँ भएको छ हामीलाई थाहा छैन, तर त्यो कहीँ न कहीँ त स्टोर भएको छ, त्यो भनेको फिजिकल लेभल होइन। कुनै पनि फाइलहरू, कुनै पनि हाम्रो डाटाको रेकर्ड्सहरू चाहिँ कहाँ गएर फिजिकल स्टोर भएको छ त्यो लेभललाई चाहिँ फिजिकल लेभल भनिन्छ होइन। Lowest level of data abstraction, lowest level of data abstraction भनेको छ यहाँ सबभन्दा तलको डाटा बेस एक्चुअली चाहिँ यो यिनीहरू यस एकदम तल भएको भएर चाहिँ यसलाई lowest level of data abstraction भनेको छ होइन। फिजिकल लेभल भनेको चाहिँ यो भयो, ठिक छ। अब यसले चाहिँ how data is actually stored, अब how data is actually stored भनेको मतलब हाम्रो यहाँ अहिले आएर बुझिहाल्छ होइन। तिमीहरूले अब हाम्रो चाहिँ रेकर्डहरू टेबलको फर्ममा छ अरे होइन, टेबलको फर्ममा छ अरे। सपोज तिमीलाई अब एउटा इक्जाम्पल दिउँ न, के अरे तिमीहरूले चाहिँ एउटा फाइल बनाउँदैछ अरे होइन। फाइल बनाउँदा चाहिँ त्यो के अरे तिमीहरूले चाहिँ सेभ गर्दा चाहिँ .ppt फाइलमा सेभ गर्यो होला, त्यसको साइज 2 MB भयो होला, अरू के नि केही भयो होला होइन। त्यो सबै कसले डिनोट गरेर चाहिँ फिजिकल्ली डिनोट गरेर चाहिँ, जस्तो फिजिकल कसरी भयो भने यसको साइज यति रहेछ भनेर थाहा पायो नि त, 2 MB size रहेछ, यसको फर्मेट यस्तो रहेछ, यो रहेछ भनेर थाहा पाउँछ, सबै फिजिकल लेभलमा थाहा भयो क्या चाहिँ होइन। This is the lowest level of data abstraction. It describes how data is actually stored भनेको मतलब कसरी डाटा चाहिँ एक्चुअली स्टोर भएको हुन्छ।
होइन, फाइलको रूपमा सेभ भएको थियो, जस्तो पिडिएफको रूपमा सेभ भएको थियो कि होइन, जस्तो आउट अफ डाटाबेसको कुराहरू छ के अरे यदि डकुमेन्ट चाहिँ पिडिएफको फाइलमा सेभ भएको छ कि डकको फाइलमा सेभ भएको छ होइन, त्यो भयो कसरी डाटा चाहिँ एक्चुली स्टोर हुन्छ होइन। अनि you can get the complex data structure details at this level. Complex data structure किन भनेको छ भने होल ओभरअल त्यो हुन्छ नि डाटा बेस म्यानेजमेन्ट सिस्टमको ओभरअल डाटा बेस नै फिजिकल लेभलमा स्टोर हुने हो क्या। अब फिजिकल लेभलमा स्टोर हुन्छ भनेको मतलब आफ्नो जस्तो हामीले के अरे यो पढ्यो नि त होइन, के अरे सेन्ट्रलाइज डिस्ट्रिब्युटेड डाटाबेस पढ्यो होइन। अब त्यो फिजिकल लेभलमा स्टोर हुन्छ भनेको मतलब चाहिँ एउटै ठाउँमा हुन पनि सक्छ, त्यो सबै फिजिकल डिभाइसहरूमा एउटै ठाउँमा हुन पनि सक्छ, अरू छुट्टा छुट्टै डिस्ट्रिब्युटेड भनेको छुट्टै छुट्टै ठाउँमा स्टोर पनि हुनसक्छ। भनेको मतलब तिमीहरूले चाहिँ जस्तो के अरे एउटा प्रोजेक्ट गऱ्यौ अरे होइन, प्रोजेक्ट गर्दा चाहिँ तिमीहरूले चाहिँ ल तिमीहरूलाई चाहिँ 5वटा पिक्चर चाहिँ के अरे क्याप्चर स्क्रिनसट गरेको थियो अरे होइन, तिमीहरूले एउटा चाहिँ सी ड्राइभमा राख्यो, अर्को चाहिँ डी ड्राइभमा राख्यो, अर्को ई ड्राइभमा राख्न पनि पाउँछौ, नत्र सी ड्राइभमै सबैलाई के गरेर एउटै फोल्डर बनाएर स्क्रिनसट राख्न सक्छौँ। ठ्याक्कै त्यस्तै हुन्छ हाम्रो डाटाहरू पनि यहाँ कसरी स्टोर हुनसक्छ भने सेन्ट्रलाइज भनेको चाहिँ सबैलाई चाहिँ एउटै ठाउँमा राख्न पनि सक्छ होइन, फिजिकल लेभलमा एउटै स्टोरेज गर्न राख्न पनि सक्छ। अर डिस्ट्रिब्युटेड भनेको चाहिँ कुनै डाटा एउटा ठाउँमा, कुनै डाटा अर्को ठाउँमा त्यसरी पनि स्टोर गर्न सक्छ भन्छ होइन। त्यस ओभरअल कम्प्लेक्स डाटा स्ट्रक्चरको डिटेल चाहिँ यो लेभलमा गेन हुन्छ होइन। ल एक्जाम्पल भनेको जस्तो let's say we are storing customer information in a customer table. अब कस्टमर टेबलमा चाहिँ हामीले कस्टमरको इन्फर्मेसन राखिरहेको छ भने अब फिजिकल लेभलमा गएर चाहिँ यो रेकर्डहरू चाहिँ blocks of storage, blocks of storage भनेको बाइट्सको फर्ममा हुन्छ कि जिबीको फर्ममा हुन्छ कि टिबीको फर्ममा हुन्छ कि होइन, त्यो चाहिँ मेमोरीमा गएर स्टोर हुन्छ। जस्ट फिजिकल्ली लेभलमा चाहिँ फिजिकल स्टोरेजको कन्सर्नको कुरा हुन्छ क्या होइन। अनि यो कुरा चाहिँ के अरे प्रोग्रामरबाट हाइड हुन पनि सक्छ, मोस्टली त हाइड भएर आउँछ होइन, नत्र नहुन पनि सक्छ है त। ल ठिक छ है। अब logical level or conceptual level भन्छ। यो मिडल लेभल हो जसले चाहिँ गर्दा भ्यू लेभल अर युजर र डिबी बिचको कनेक्सन हुन्छ, डाटाबेस बिचको कनेक्सन इस्ट्याब्लिस गर्न सक्छ होइन, मिडल लेभल भन्छ है। अब अघिकोले चाहिँ how data is actually stored भनेको थियो भने अब यसले चाहिँ what data are stored भन्छ होइन। अब चाहिँ अघि चाहिँ के अरे सरी how भन्थ्यो भने कसरी स्टोर हुन्छ भन्थ्यो भने यसले चाहिँ अब वाट के के डाटाहरू स्टोर भएको छ र तिनीहरूको कुन कुन इन्टिटिज हो, तिनीहरू बिचको रिलेसनसिप कस्तो छ, एट्रिब्युटहरू कस्तो छ, के कस्तो छ, यो कुरा चाहिँ सबै लजिकल लेभलमा हुन्छ होइन। यसलाई चाहिँ कन्सेप्चुअल पनि भन्न सकिन्छ होइन, कन्सेप्चुअल लेभल पनि भन्न सकिन्छ। जस यसले चाहिँ के डिस्क्राइब गर्छ भने त्यो हाम्रो भएको सबै इन्टायर डाटाबेस बिचको के के इन्टिटिजहरू छ, तिनीहरू बिचको रिलेसनसिप कस्तो छ, यसले चाहिँ डिस्क्राइब गर्ने कुरा छ है, यो लजिकल लेभलमा छ। ल ठ्याक्कै पढिहाल्छ होइन। Logical level, these records can be described as fields and attributes. Fields and attributes भनेको जस्तो अहिले सपोज एउटा रिलेसनल डाटाबेस लियो भने तिमीहरू टेबल हुन्छ, टेबलमा चाहिँ फिल्ड हुन्छ, फिल्डसँगै एट्रिब्युट हुन्छ। जस्तो टेबल एउटा छ भने तिमीहरूलाई माथिको यो हेडलाइनलाई चाहिँ के भन्थ्यो, के अरे फिल्डहरू भन्थ्यो होइन। अनि along with their data types, data types भन्नु जस्तो तिमीहरूको के अरे के भन्छ नेमहरू छ भने भ्यारक्यार हुन्थ्यो होइन, अनि के अरे नम्बरहरू थियो भने इन्टिजर हुनसक्छ होइन। Data types and their relationship among each other भनेको मतलब अब रिलेसनसिप कस्तो छ त, रिलेसनसिप भनेको मतलब अब त्यो एउटा इन्टिटिज र अर्को इन्टिटिज बिचको रिलेसनसिप कस्तो छ। सपोज स्टुडेन्ट छ अनि अर्को चाहिँ टिचर छ भने के छ, तिनीहरू बिचको रिलेसनसिप कसरी इस्टाब्लिस गर्न सक्छ? Either student learn from teacher हुनसक्छ अर टिचर टिचेस स्टुडेन्ट हुनसक्छ। त्यो रिलेसन त्यस्तो हो नि त होइन। रिलेसनसिपमा पनि तिमीहरूले पढिसक्यो होला, वान टु वान पनि हुनसक्छ, मेनी टु वान पनि हुनसक्छ होइन, वान टु मेनी पनि हुनसक्छ। यो कुराहरू पछि पनि आइरहेको छ होइन। यो रिलेसनसिप भनेको त्यस्तो भयो होइन। With their data types, their relationship among each other can be logically implemented. भनेको मतलब रिलेसनसिप टिचरले टिच गर्छ भनेर त लजिकल्ली भनिदियो, तर अब त्यसलाई के अरे के भन्छ स्ट्रक्चरमा कसरी देखाउनु त, त्यो त हामीलाई थाहा के अरे भन्न सकिँदैन होला अहिले यो लेभलमा इनफ्याक्ट चाहिँ। त्यही भएर लजिकल्लीको मतलब चाहिँ यो हुन्छ भनेर चाहिँ भनिदियो, तर कसरी भएको छ के भएको छ चाहिँ हामीलाई कन्सर्नको कुरा भएन। त्यही भएर what data are मात्र store, what data are store in database मात्र भने सक्यो।
होइन? अब यसको लजिकल रिलेसनसिपलाई देखाउनलाई हामीले कन्सेप्चुअल लेभलकोमा चाहिँ हामीले इआर युज गर्न सक्छौँ, इआर डायग्राम युज गर्न सक्छौँ, होइन? लजिकल लेभल हो के अरे हामीले थोरै न इआर डायग्रामलाई नै गएर त्यो स्टोर गर्ने हो त फिजिकल लेभलमा, होइन नि त, होइन? इआर डायग्राम त जस्ट एउटा सो अफ मात्र हो कि यसरी हुन्छ, ठ्याक्कै ब्लु प्रिन्ट भनौँ न। तिमीहरूले घरको नक्सा बनाउँदा घरको नक्सा नै हुँदैन नि त जग्गामा, त्यो घरको नक्सा चाहिँ घर बनाउँदाखेरि यस्तो हुनसक्छ, यहाँ यस्तो कोठा हुनसक्छ, यहाँ यस्तो हुनसक्छ भन्ने मात्र हो। थोरै न घरको नक्सामा बस्ने हो र हामी, होइन नि त, होइन? घरको नक्सा अनुसार चाहिँ अब बिल्ड हुँदै जाने हो, स्टोरेज खडा गर्दै जाने हो, होइन? ठ्याक्कै लजिकल लेभल भनेको त्यही हो। तिमीहरूले चाहिँ यसमा चाहिँ there are so many kinds of data र तिनीहरू बिचको रिलेसनसिपलाई चाहिँ कसरी चाहिँ लजिकल इम्प्लिमेन्टेसन गर्न सकिन्छ, टेबलको फर्ममा इम्प्लिमेन्ट गरेर हुन्छ कि इआर डायग्रामको कन्सेप्चुअल फर्ममा के अरे हामीले डिस्क्राइब गरेर हुन्छ कि, त्यो कुराहरू चाहिँ यहाँ हुन्छ है। ल, the programmers generally work at this level because they are aware of such things about database system भन्छ है। ल ठिक छ, यहाँसम्म के छ?
ठिक छ सर।
के सोध्नु? ठिकै छ है। ल अब लास्ट लेभल भनेको भ्यू लेभल। भ्यू लेभल भनेको चाहिँ युजरको लेभल। तिमीहरूले अघि देख्यो होला होइन, यहाँ किन धेरै यहाँ भ्युजहरू छ, भ्युजहरू यहाँ जस्तो चारवटा मात्र होइन, यहाँ so many n numbers of views हुनसक्छ। अब किन भ्युजहरू धेरै छ भनेको मतलब चाहिँ होइन, भ्यू लेभल भनेको highest level of data abstraction. Views भनेको जेनरली युजरको लागि, हाम्रो लागि भनेको मतलब जस्तै एउटा युजर म हुनसक्छ भने अर्को युजर ईश्वर हुनसक्ला, अर्को युजर बुद्ध हुनसक्ला, अरू अरू हुनसक्ला होइन। जस्तो मैले जे कुरा भ्यू गर्छु भने त्यो कुरा ईश्वरले त्यही भ्युज गर्न नसक्ला होइन। मैले एउटा भ्यू गरिरहेको छु भने सपोज मैले कुनै एउटा युनिभर्सिटीको वेबसाइटमा अरू तिमीहरूकै डिएबीको वेबसाइटमा मैले लगइन गरेँ, एज अ टिचर लगइन गरेँ भने मैले चाहिँ अर्को एउटा सेपरेट भ्यू देख्न सक्छु होइन। जस्तो तिमीहरूको मार्क्स हेर्न सक्छु, सबैको मार्क्स हेर्न सक्छु अरे, तिमीहरूले चाहिँ कति हुन्छ नि कति मार्क्स सेक्योर गरेर त्यो हेर्न सकेँ होइन। तिमीहरूको फोन नम्बरहरू सबै हेर्न सक्छु, तिमीहरूको चाहिँ हुन्छ नि के अरे इच सब्जेक्टमा कति मार्क्स आयो त्यो पनि हेर्न सक्छु, आफ्नो मात्र नभएको इच सब्जेक्टमा कति मार्क्स आयो त्यो पनि हेर्न सक्छु होइन। तर तिमीहरूले एज अ स्टुडेन्ट आफू पर्सनल्ली लगइन गर्दा चाहिँ तिमीहरूले जस्तो आफ्नो मात्र इन्फर्मेसन देख्न सक्छौ, इनफ्याक्ट तिमीहरूले टिचरको पनि इन्फर्मेसन देख्न सक्दैनौ होइन। आफू एज अ एउटा स्टुडेन्ट लगइन गऱ्यो भने तिमीले आफ्नो मार्क्स मात्रै हेर्न सक्छौ, आफ्नो हुन्छ नि के अरे कति अब कति फी बुझाउन बाँकी छ त्यो हेर्न सकौला होइन। त्यही भएर इच युजरको अनुसार भ्यू पनि धेरै फरक हुनसक्छ, एउटाले अर्को भ्युज हुन्छ भने अर्कोको अर्कै भ्युज हुन्छ। त्यही भएर त्यहाँ यहाँ चाहिँ एन नम्बर अफ भ्युजहरू भएको होइन। अब भ्युज भनेको चाहिँ हाम्रो युजरको कन्सर्नको कुरा हो होइन। यसले चाहिँ के गर्छ भने describes the user interactions with database system होइन। जस्तो युजर इन्टरफेस हो भने हामीले युजरले सिधै त्यो डाटाबेसलाई चाहिँ एक्सेस गर्न पाउँदैन, यत्तिकै ल डाटाबेससँग ल यहाँ छ डाटा ले मलाई भन्न पाउँदैन, समथिङ कनेक्सन मिडियम हुनु पऱ्यो, इन्टरेक्सन मिडियम हुनु पऱ्यो। त्यो चाहिँ कसले प्रोभाइड गर्छ? भ्यू लेभलले प्रोभाइड गर्छ। You through अब कुनै वेबसाइट हुनसक्ला, कुनै एप्लिकेसन मिडियम हुनसक्ला, तिनीहरूबाट चाहिँ हामीलाई प्लेटफर्म दिन्छ के, हामीलाई डाटाबेससँग कनेक्सन गर्न, डाटाबेससँग चाहिँ इन्टरेक्सन गर्न प्लेटफर्म दिन्छ होइन। ल जस्तो भ्यू लेभलको एक्जाम्पल भनेको view level user just interact with the system with the help of GUI होइन, GUI and enter the details at the screen. They are not aware of how the data is stored and what data is stored. अब हामीले के अरे फिजिकल लेभल चाहिँ हामीले how data is स्टोरसँग कन्सर्न हुन्थ्यो, लजिकल चाहिँ what data is स्टोरसँग कन्सर्न हुन्थ्यो भने भ्यू लेभल चाहिँ हामीलाई यो दुइटैसँग कन्सर्न हुँदैन क्या। हाम्रो काम त जस्ट हामीले फेसबुक चलाएर छ भने हामीले त खालि त्यो फोटो राख्यो अनि फोटो डिलिट गर्यो, तर त्यो फोटो राखेपछि कहाँ गएर स्टोर भएको छ त्यो हामीलाई कहिले कन्सर्न भएको छ होइन। होइन, अमेरिकाको कुन ठाउँमा गएर के अरे स्टोर भइरहेछ, अरू त्यो फोटो डिलिट गर्दाखेरि कहाँबाट डिलिट भयो त्यो कुरा हामीलाई थाहा छ त? त्यो फोटो राख्दाखेरि कसरी गएको छ, कसरी स्टोर भएको छ होइन, त्यो फोटो सिधै स्टोर भयो हो कि के भयो त हामीलाई थाहा छैन नि त, हाम्रो कन्सर्नको विषय पनि होइन त्यो कुरा होइन। हाम्रो जस्तो युजर हो, युजरलाई चाहिँ यो कुराहरू अवेर हुँदैन, हामी चाहिँ त्योबाट अवेर हुँदैन कि कसरी डाटा स्टोर भएको छ, के डाटा स्टोर भएको छ होइन, हाउ त्यो कसरी एक्चुअली स्टोर भइरहेको छ, कहाँ गएर स्टोर भएको छ, त्यो सबै हिडन हुन्छ होइन। So it is called view level होइन। अनि किन धेरै भएको त थाहा पाइहाल्यो, एउटा भ्युज एउटा युजरको हुनसक्छ भने अर्को भ्युज अर्को युजरको हुनसक्छ, त्यही भएर there are so many views होइन। ल ठिक छ। डाटाबेस एब्स्ट्राक्सनमा यहाँ केही कन्फ्युजन छ? छ?
छैन सर।
छैन है?
छैन सर।
ल, डाटा एब्स्ट्राक्सन भनेको चाहिँ कम्प्लेक्सिटी हाइड गर्ने तिनवटा लेभल हुन्छ। यो तिनवटा लेभल यो डाटा एब्स्ट्राक्सनको मात्र होइन कि यो ओभरअल डाटाबेसको लेभल हो कि यो। तिमीलाई जाँचमा कहिले कहिले झुकाएर पनि क्वेसन सोध्न सक्छ होइन, what are the three levels of database management system भनेर सोध्यो भने नि यही तिनवटा लेभलै लेख्ने हो। अब त्यो बेला एब्स्ट्राक्सनको कुरा नगर्ने होला होइन, अरू के अरे लेभलमा कसरी काम भइरहेको छ त्यो कुरा चाहिँ गर्नु पऱ्यो। तर ओभरअल चाहिँ यही तिनवटा लेभलमा चाहिँ काम हुन्छ होइन। कुन कुन? फिजिकल हुनसक्छ, अरू इन्टरनल हुनसक्छ, कन्सेप्चुअल अरू लजिकल हुनसक्छ, अनि अर्को भनेको चाहिँ एक्सटर्नल अर भ्यू लेभल हुनसक्छ है। यो तिनवटा कुरा चाहिँ लेभल चाहिँ हामीलाई थाहा हुनु पऱ्यो। अब अर्को छ मेन टपिक भनेको डाटाबेस म्यानेजमेन्ट सिस्टमको स्किमा भन्छ। स्किमा भनेको चाहिँ अस्ति मैले हल्का भनेको थिएँ नि, के हो याद छ कसैलाई? स्किमा भनेको चाहिँ के हो? छ?
लाइक त्यो अब हुन्छ नि सर, स्ट्रक्चर।
अलिक ठुलो स्वरले बोल न, कस्तो सानो आइरहेछ यार आवाज तिम्रो।